हेर्नुहोस् त, 12-13वटा 14वटा पाइप यसरी लगेको छ यति दुःख गरेर। भनेपछि संसारमा अब के हुँदैछ भन्दाखेरि खानेपानीको लागि र कुनै इन्डस्ट्री चलाउनुको लागि भनेको चाहिँ अबको युद्ध भनेको चाहिँ कुनैमा होइन, खानेपानीमा चाहिँ अब विश्वयुद्ध हुन्छ भनेको कुरो चाहिँ आइराखेको छ। त्यसै गरी यो हो पनि भन्ने भएर पानीको बम बनाएर चाहिँ निउ खोज्यो भने इन्डिया र बङ्गलादेशले चाहिँ ड्याम खोलिदिएपछि चाहिँ ठुलो त्यो बम जस्तो बनाएर चाहिँ उसले छोडिदिन्छ भनेर जस्तो कुरो आइराखेको छ। त्यसले गर्दा चाहिँ अब एक अर्कामा चाहिँ पानीको युद्ध नै हुने सम्भावना छ। किन भन्दाखेरि हामीलाई इन्डियाले जहिले पनि यहाँनिर चाहिँ यो देशलाई चाहिँ विकास नहोस्, सधैँभरि यहाँ चाहिँ यही पानीको लागि नै लडाइँ हो। किनभने हाम्रो नदीहरू गण्डकी, कोशी, कर्णाली, मसिनो नदीहरू होइन, उच्च बाँध बनाउने, कर्णालीको पाटालाई पनि उच्च बाँध बनाउने, हाइड्रो पावर रोकेर चाहिँ ठुल्ठुलो ड्यामहरू बनाएर चाहिँ कोशी उच्च बाँधको कुरो पनि भएको छ। नाइजर, नाइजेरिया जति पनि हाम्रो साहिल क्षेत्रहरू छ, कङ्गोदेखि मासतिरपट्टिको त्यो एरियातिर, इथियोपियातिर यो सम्पूर्ण अहिले पानीकै झगडा भइराखेको छ। त्यसले गर्दाखेरि अब विचार गर्नुपर्ने दिनहरू आइराखेको छ। र धरानमा पनि मेयर अहिले हर्क साम्पाङ आउनु पनि यही पानीकै मुद्दाले गर्दा हो। अब तपाईँको पाँच थरको सदरमुकाम फिदिममा नि खानेपानी समस्या, धनकुटा भेरेटारमा पनि समस्या छ, हिले बजार। अब एक अर्कामा चाहिँ पानीको युद्ध नै हुने सम्भावना छ। किन भन्दाखेरि हामीलाई इन्डियाले जहिले पनि यहाँनिर चाहिँ यो देशलाई चाहिँ विकास नहोस्, सधैँभरि यहाँ चाहिँ यही पानीको लागि नै लडाइँ हो। किनभने हाम्रो नदीहरू गण्डकी, कोशी, कर्णाली, मसिनो नदीहरू होइन, उच्च बाँध बनाउने, कर्णालीको पाटालाई पनि उच्च बाँध बनाउने, हाइड्रो पावर रोकेर चाहिँ ठुल्ठुलो ड्यामहरू बनाएर चाहिँ।
तर सरकारले चाहने भने नेपाली जनतालाई त पुग्दो नै छ नि, होइन?
अलिकति त्यसमा चाहिँ लगानी चाहियो, त्यो अनुसारको टेक्नोलोजी चाहियो, त्यो अनुसारको सिस्टम चाहियो, त्यो अनुसारको काम गर्नु सक्ने कामदार र विज्ञ चाहियो, अनि चाहिँ हुन्छ। तर अब नेपालको डाँडा काँडामा पाइपलाइन सप्लाई गर्दा नि डिजास्टर हुन्छ, कहिले बाढी हुन्छ, जस्तो कोकाको ल्याइयो ल्याइयो, तर कहिले आगलागी हुन्छ, कहिले पहिरोले रुखले थिचिदिन्छ, क्रसिङ गर्नु पर्यो रुखले हानिदिन्छ। सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट। आज चाहिँ हामी यो सेरा खोलामा आएको छौँ। सेरा खोला अन्तर्गत चाहिँ यो झोडापाटा देउराली खानेपानीको यो sedimentation tank RSF rapid sand filter अन्तर्गत आएको छौँ। र यहाँको चाहिँ अहिले बर्खा लागिसके पछाडि चाहिँ मुहान चाहिँ हाम्रो इन्टेक चाहिँ यो मासतिर छ, इन्टेकको पनि समस्या छ। अब योदेखि चाहिँ अब हामी पाइपलाइनहरू मुहानहरू देखाउँदै लान्छौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि मैले अस्ति 30 लाख लिटरको ट्याङ्की बनिँदैछ, त्यसमा चाहिँ हो यस्तै खालको कोठा कोठा बनायो भने मात्रै हो, त्यो चाहिँ 30 लाख लिटरमै वारपार यसरी बालुवा जम्यो भने चाहिँ धेरै महिना लाग्छ बालुवालाई निकाल्नलाई भनेको थिएँ। त्यसले गर्दाखेरि एउटा उदाहरण यसको पनि भयो है त दर्शकवृन्द। यसरी टेक्निकल रूपमा चाहिँ यो तरिकाले नै हेर्नुपर्छ भन्ने कुरो आयो। यसरी पाइपहरू ल्याएको छ, बिजोग छ नि, खुल्ला रूपमा यसरी पाइपहरू ल्याएको छ। अब उ यहाँ परको पाइपको सप्लाईहरू हेर्नु, बाटो नि एकदमै अप्ठ्यारो छ। यो अब आगलागी भयो भने अब एकदमै यहाँ चाहिँ जल्ने सम्भावना हुन्छ पाइपहरू। र अब एक्स्ट्रा पाइपहरू यताबाट नि घुमाएको छ, त्यहाँबाट सप्लाई, त्यहाँबाट रिटर्न ब्याक। खानेपानीको हालत हेर्नु त, ए वर्षेनी खोलाको समस्या यहाँ। पुरानो नयाँ पाइप 1 2 3 4 5 6वटा, यता हेर्नुहोस् 7 8 9 10 11वटा जति पाइपहरू यसरी सप्लाई गरेछ। यो चाहिँ पुरानो पाइप हो, एउटा ऊ तल पनि छ।
दर्शकवृन्द, यो खानेपानी भन्ने चाहिँ यस्तो हो कि जिन्दगी नै हो खानेपानी भनेको चाहिँ। अब अलिकति खानेपानी चाहिँ म थोरै विस्तृत नै कुरा गर्नु पर्यो भन्ने हो हजुरहरूलाई। संसारमा यो पृथ्वीमा चाहिँ हाम्रो सबभन्दा बढी चाहिँ पानी नै छ भन्ने चाहिँ सुनिन्छ, होइन? जमिन चाहिँ हाम्रो एकदमै थोरै छ भनिन्छ। अब जस्तो उदाहरणको लागि एक तिहाई चाहिँ जमिन एक भाग छ भने 3 भाग जति चाहिँ पानी नै छ भन्ने चाहिँ बुझिन्छ। तर र पनि विश्वमा चाहिँ खानेपानी नै समस्या छ भनिन्छ। फेरि हाम्रो त यो नेपाल भनेको त खाने पानी भनेको त जल भनेको त सबभन्दा अमेजन नदी भन्छ। त्यो अमेजन नदी भनेको ब्राजिल आसपास पर्छ। त्यो चाहिँ हाम्रो ब्राजिल चाहिँ विश्वको सबभन्दा धनी पानीमा चाहिँ छ भन्ने बुझिन्छ। त्यो चाहिँ ब्राजिल नदी, ब्राजिल अन्तर्गतको नदी अमेजन नदी भनेको चाहिँ एन्डिज पर्वतदेखि निस्किन्छ। त्यसले गर्दाखेरि अब त्यसै गरी हाम्रो नेपालमा पनि दोस्रो खानेपानी चाहिँ छ भन्छ, के भन्छ, पानी चाहिँ दोस्रो धनी देशमा पर्छ भन्छ। तर अब हाम्रो नेपालमा चाहिँ अब उत्तरदेखि पूर्वसम्म नै जति पनि नदीहरू चाहिँ यतै दक्षिणपट्टि नै बगेर यो बङ्गालको खाडीमा नै जाने हो। गङ्गोटिज मैदान र ब्रह्मपुत्रले पूर्व र पश्चिमबाट कलेक्सन गरेर ल्याएर चाहिँ त्यो एरियामा जान्छ, बे अफ बङ्गाल भन्छ। तर अब विश्वमा चाहिँ पानी नै बढी भए पनि उदाहरणको लागि 100% पानीमा चाहिँ तपाईँको 97% पानी चाहिँ तपाईँको समुद्रमा छ। त्यो चाहिँ पिउन योग्य पानी हुँदैन, किन भन्दाखेरि त्यहाँ चाहिँ हामीले नुहाइयो भने र खान योग्य नभएको कारणले चाहिँ त्यो चाहिँ एकदमै समस्या भएको छ। एकैचोटि त्यसलाई खान मिल्दैन, किनभने नुनिलो पानी हुन्छ। हामीले नुहाइयो भने यो छालाहरू जाने सम्भावना हुन्छ। त्यस पछाडि लुगा धोइयो भने पनि त्यहाँनिर चाहिँ सोडियम चाहिँ सबभन्दा बढी भएकोले गर्दा चाहिँ हाम्रो अनुहार पनि फुस्रो बनाइहाल्छ। त्यसले गर्दा त्यो समुद्रको पानी भनेको त विशाल भयो। त्यसले गर्दा त्यहाँ चाहिँ 7वटा ठुलो महासागरहरू छ। प्रशान्त महासागर, हिन्द महासागर भन्छ, त्यसै गरी सुमेरु, कुमेरु र त्यो ठुल्ठुलो महासागरहरू भन्छ, होइन? त्यसले गर्दा त्यो जति पनि समुद्रमा भएको पानी चाहिँ खेरो नै गयो नुनिलो भएको कारणले गर्दाखेरि। अब त्यो भनेको सागरको कुरोहरू गरेँ मैले। अब बाँकी रह्यो 97% समुद्रमा खेरो गएको, त्यो नुनिलो भएन। त्यसलाई खानको लागि चाहिँ धेरै फिल्ट्रेसन चाहियो, धेरै मेकानिजम सिस्टम चाहियो, लाइन चाहियो। हरेक गर्दा चाहिँ इनर्जी धेरै सेक्टरले खर्च गरिसकेपछि मात्र त्यो पिउन योग्य पानी हुन्छ र पनि त्यो थोरै प्रोडक्ट हुन्छ। अब 3% मात्रै बाँकी रह्यो पृथ्वीमा पानी। 3%मा चाहिँ अब 2% पानी भनेको चाहिँ हिउँ छ, ग्लेसियरहरू, हिउँहरू, ग्लेसियरहरू छ। त्यो पनि हामी जति पनि बसेको जनसङ्ख्या बसेकोदेखि चाहिँ धेरै टाढो छ क्या त्यो भनेको चाहिँ। अब जस्तो हाम्रो हिमालय रेन्ज 2400 किलोमिटरको हिमालय रेन्जहरूमा चाहिँ जम्मा तपाईँको हिउँको ढिक्का छ। त्यसरी ड्राकेन्सबर्सहरू भयो तपाईँको, अनि अर्को भनेको यो जति पनि अन्टार्कटिकाहरू भयो, होइन, माथिल्लो बेल्टहरू जति पनि हिउँ पर्नेहरू भाग छ तिनीहरू चाहिँ हिउँको ढिक्काहरू भयो। अब 2% पानी भनेको हिउँमा छ, त्यो पनि हामीले पिउन योग्य हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ पग्लिनु पर्यो कि त हाम्रो नजिकै हुनु पर्यो। त्यो 2% पनि पानी खेरो गयो भनेपछि अब हामीसँग भएको भनेको 1% पानी मात्रै छ। 1% पानी भनेको के भन्दाखेरि अब ठुल्ठुलो नदीको कुरो गरौँ। ठुल्ठुलो नदी भनेको जस्तो नेपालमा भयो, अरुण भयो, कोशी भयो, कर्णाली भयो, त्यो भयो। अब त्यसै गरी अब इन्डियामा भएको तपाईँको ब्रह्मपुत्रहरू, लोहित भयो, टिस्टाहरू भयो, सुबानश्री भयो, यो धनश्री भयो, मेघना भयो, मानस भयो, त्यसै गरी गङ्गा भयो, होइन, सतलुज भयो, इन्डस भयो, इन्डिया आसपासमा बग्ने भनेको।
त्यसै गरी तपाईँको अब अफ्रिका र साथमा राष्ट्र भएर संसारको सबभन्दा लामो नाइल नदी भयो, त्योहरू भयो होइन, भोल्गा नदीहरू भयो, ती सम्पूर्ण नदीहरूमा गयो, त्यो पनि 1%मै आयो फेरि होइन। अब म अलिकति तालको कुरा गर्छु। हाम्रै नेपालमा भएको रारा ताल भयो, फेवा ताल भयो होइन, बेगनास ताल भयो, रूपा ताल भयो, भुलभुले ताल भयो, अनि छोरोल्पा ताल भयो होइन, संसारको सबभन्दामा उचाइमा रहेको हाम्रो के भन्छ तिलिजो तालहरू भयो, त्यसै गरी हाम्रो बैकाल तालहरू भयो, क्यास्पियन सागर भयो, त्यो पनि पानी पिउन योग्य त छ तर होलसम वाटर भन्छ त्यसलाई, त्यो पनि 1%मै आयो फेरि। भनेपछि अब मैले तालको नि कुरा गरेँ, अब नदीको कुरा गरेँ, अब खोलाको कुरो गर्दाखेरि हाम्रै खोला भनौँ न, अब यही सेरा खोला भयो, खरुङ्गा खोला भयो, ताङमाया खोला भयो, फेमे खोला भयो, हेवा खोला भयो, सभा खोला भयो, आप्सुवा खोला भयो, साप्सुवा खोला भयो, पिखुवा खोला भयो, त्यसै गरी पूर्व र पश्चिम जति पनि छन् अरू साना साना रिभुलेट्स खोलाहरू पनि त्यो पनि 1%मै आयो। ल अब यो खोलाको कुरोहरूमा चाहिँ यही भयो होइन। अब अरू देशमा नि खोला नालाहरू त छ, त्यस पछाडि अब साना साना खोल्सीहरू हुन्छ होइन। हाम्रै धरानमा सेउती खोला भयो, अनि सर्दु खोला भयो, अरू आसपासका अँधेरी खोलाहरू भयो। गाउँै पछि हाम्रो चाहिँ डाँडा काँडा भएकोले गर्दा र पर्वतीय वर्षा र चक्रवातीय वर्षा भएकोले गर्दा चाहिँ यहाँ खोला नालाहरू धेरै छ। त्यो खोलाहरू जति पनि छ मैले अघि भने त्यो पनि 1%कै पानीमा आयो। त्यस पछाडि अब अर्को कुरो भनेको चाहिँ तपाईँको पोखरी भनौँ न, हाम्रै तेह्रथुममा भएको चिचिलिङ पोखरी, गुफा पोखरी, इलामको माई पोखरी होइन, अनि यो के भन्छ जाल्पा पोखरी, शङ्खसभाको माथि मकालु वरुण राष्ट्र निकुञ्जमा भएको ठुलो पोखरी होइन, यी सबै पोखरीहरू भयो। यता तपाईँको उता पाँच पोखरी भयो, बन्दुके पोखरी भयो, तिम्बुङ पोखरी भयो, हाम्रै नेपालको आसपास भन्दैछु, पश्चिममा भएको मसिनो पोखरीहरू भयो, त्यो सबै पनि फेरि 1%मै आयो के। अब मैले फेरि मूलको कुरो गरेँ। मूलको कुरो गर्दाखेरि जस्तो हाम्रो गाउँमा काइली धारा मूल भन्ने छ, ढुङ्गे धारा मूल भन्ने छ, पाँच थर्मो सिरिसे साङ्ग्राटारमा चाहिँ खोल्सी मूल भन्ने छ, हरिसे मूल भन्ने छ, पारिपट्टि यो पाँच थरको फालेलुङ गाउँपालिका अन्तर्गत। त्यसै गरी ताप्लेजुङको यो अहिलेको श्रीजङ्गा गाउँपालिकामा भएको त्यस्तै कागते मूल भयो, चिस्यानी मूल भयो, सिँगाने मूल भयो, अनि बाँसघारे मूल भयो, सोलुखुम्बुमा भएको अझ ठुलो लेन्जी खर्क मूलहरू भयो, अनि त्यहाँदेखि भिर खर्क मूलहरू भयो, भुलभुले मूल भयो, वाप्लुखा मूल भयो, यी आदि इत्यादि पूर्वदेखि पश्चिमसम्मकै मूल र अरू ठाउँ उम्रिने जति पनि संसारभरि पानी चाहिँ रिचार्ज भएर उम्रिने मूलहरू पनि 1%मै आयो। अनि अन्डरग्राउन्डमा भएको जति पनि हामीले पम्पिङ गरेर तानिन्छ त्यो पनि तलको सर्फेसमा कुद्नेको र सब सर्फेसमा कुद्ने पनि त्यो 1%मै आयो। भनेपछि त एउटा भनेको नदी भयो, एउटा भनेको खोला भयो, एउटा भनेको ताल भयो, एउटा भनेको पोखरी भयो, एउटा भनेको मूल भयो। त्यो सारा कुरो संसारलाई पिउन योग्य पानी भनेको त 1% भनेको त त्यही होलसम वाटर भयो। भनेपछि त पिउन योग्य पानी भनेको त 1% मात्रै रहेछ। त्यसले गर्दा विचार गर्नु होला, यो पानी पाइप लानको लागि कति दुःख गरेको छ खानालाई, कतिवटा पाइप तेर्स्याएको छ हेर्नुहोस् त, 12 13वटा 14वटा पाइप यसरी लगेको छ यति दुःख गरेर। भनेपछि संसारमा अब के हुँदैछ भन्दाखेरि खानेपानीको लागि र कुनै इन्डस्ट्री चलाउनुको लागि भनेको चाहिँ अबको युद्ध भनेको चाहिँ कुनैमा होइन, खानेपानीमा चाहिँ अब विश्वयुद्ध हुन्छ भनेको कुरो चाहिँ आइराखेको छ। त्यसै गरी यो हो पनि भन्ने भइरहेछ। किन भन्दाखेरि अहिले तपाईँको हिजो अस्ति इन्डियाले सतलुज नदीलाई रोकेर चाहिँ यो समस्या गरेर थियो इन्डस नदीहरूलाई एकअर्काको युद्ध हुँदाखेरि भर्खरै। त्यसै गरी नाम्चा बर्मामा याङलुङ सार्पोलाई साङ्पो नदीलाई चाहिँ यता अरुणाचलमा देहाङ भन्छ, माथि यार्लुङ साङ्पो चाहिँ त्यो टिबेटियन नाम्चा बर्मादेखि युटर्न घुम्दा चाहिँ ब्रह्मपुत्र नदीलाई पनि 5 ठाउँ छेकेर चाहिँ 60,000 मेगावाट हाइड्रो पावर निकालेर चाहिँ पानीको बम बनाएर चाहिँ न्यु खोज्यो भने इन्डिया र बङ्गलादेशले चाहिँ ड्याम खोलिदिएपछि चाहिँ ठुलो त्यो बम जस्तो बनाएर चाहिँ उसले छोडिदिन्छ भनेर जस्तो कुरो आइराखेको छ। त्यसले गर्दा चाहिँ अब एक अर्कामा चाहिँ पानीको युद्ध नै हुने सम्भावना छ। किन भन्दाखेरि हामीलाई इन्डियाले जहिले पनि यहाँनिर चाहिँ यो देशलाई चाहिँ विकास नहोस्, सधैँभरि यहाँ चाहिँ यही पानीको लागि नै लडाइँ हो। किनभने हाम्रो नदीहरू गण्डकी, कोशी, कर्णाली, मसिनो नदीहरू होइन उच्च बाँध बनाउने, कर्णालीको पाटालाई पनि उच्च बाँध बनाउने, हाइड्रो पावर रोकेर चाहिँ ठुल्ठुलो ड्यामहरू बनाएर चाहिँ कोशी उच्च बाँधको कुरो पनि भएको छ। कोशीलाई चाहिँ फेरि तराई नै तराई गरेर ब्रह्मपुत्रमा जोडेर चाहिँ यो हुगली नदीसँग चाहिँ एउटा च्यानलिङ बनाएर चाहिँ जहाजै ल्याउने कि भन्ने पनि कुरो चलिराखेको छ। त्यसले गर्दाखेरि इन्डियामा जता बिहार क्षेत्रमा पनि एकदम सुक्खाग्रस्त छ, तपाईँको हरियाणातिर पनि सुक्खाग्रस्त क्षेत्र छ, इन्डियाको गुरुग्राम, त्यसै गरी ठुल्ठुलो रौतक नदी, रौतक भन्ने सहरहरू छ, अम्बाला भन्ने छ। त्यसले गर्दाखेरि सारा अहिले यही पानी र जवानी मोदीले पहिलोचोटि 2000 पहिलोचोटि यो कति हो 2009तिर आउँदाखेरि नेपालमा पानी र जवानीको कुरो किन गर्यो भन्दाखेरि यही पानीकै लागि उसको लडाइँ भनेको चाहिँ उसमा सिँचाइ गर्ने अनि तल कोशी चाहिँ ले दुःख दिन्छ हो, त्यस्तोमा चाहिँ उसले चाहिँ संरक्षण गरेर बाँध बनाएर चाहिँ रिभर ट्रेनिङ गरेर चाहिँ सिँचाइ पनि गर्ने ती कुराहरू चाहिँ उसले बारम्बार लिएर छ। त्यसै गरी हाम्रो नेताले पनि कोशी बेचिसके, गण्डकी बेचेर चाहिँ कर्णाली अरुणलाई पनि अप्पर अरुण र लोवर अरुण अन्तर्गतको हाइड्रो पावर पनि बेचिसकेको छ। त्यसले गर्दाखेरि भित्री भित्री नदीहरू बेचिसकेको छ। जगदुल्ला हाइड्रो पावर डोल्पाको यो काई गाउँमा बनाउँदैछ, त्यो पनि अहिलेको जलस्रोत मन्त्रीले बेचिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाइनाले जति पनि लगानी गरेको चाहिँ हाइड्रो पावरको बिजुली नै नबाल्ने नियम बनाएको रहेछ। इन्डियाले आफ्नो लगानी गरेको मात्रै उसले चाहिँ बिजुली हाइड्रो पावर निकाल्नेको मात्रै उसले लगानी गरेर बाल्ने कुरोहरू गरिरहेको छ। हाम्रो अब यो रिसोर्सहरू भए पनि त्यत्तिकै खेरो गइरहेछ। त्यसले गर्दा हामीले विचार गर्ने दिनहरू आएको छ र अब यो पानी सम्बन्धी चाहिँ अब लडाइँ हुने सम्भावना चाहिँ यसरी बढ्दै गइरहेछ। दर्शकवृन्दहरू, यो कुरो बुझ्नुपर्ने छ हामीहरूले। हामी पानी बिना चाहिँ फेरि 5 दिन मात्रै बाँचिन्छ धेरैमा, अथवा 6 दिन, भात नखा चाहिँ 24 दिनसम्म 23 दिनसम्म बाँचिन्छ। त्यसले गर्दाखेरि पानी जहाँ छैन त्यहाँ कुनै पनि बस्ती नै हुँदैन, बसाइँ नै हुन्छ। त्यसले गर्दा अफ्रिकाको तपाईँको नाइजर, नाइजेरिया, जति पनि हाम्रो साहिल क्षेत्रहरू छ, कङ्गोदेखि मासतिरपट्टिको त्यो एरियातिर, इथियोपियातिर यो सम्पूर्ण अहिले पानीकै झगडा भइराखेको छ। त्यसले गर्दाखेरि अब विचार गर्नुपर्ने दिनहरू आइराखेको छ। र धरानमा पनि मेयर अहिले हर्क साम्पाङ आउनु पनि यही पानीकै मुद्दाले गर्दा हो। अब तपाईँको पाँच थरको सदरमुकाम फिदिममा नि खानेपानी समस्या, धनकुटा भेरेटारमा पनि समस्या छ, हिले बजार, भोजपुर, खोटाङ, जति पनि हाम्रो सहर केन्द्रित काठमाडौँकै मेलम्चीकै कुरो गरौँ त्यसमा नि खानेपानीकै समस्या छ अहिले। तर यसो विचार गर्दा चाहिँ नदीहरू थुप्रै छ, तर पिउन योग्य चाहिँ नदीहरू भए तापनि मुखमा त आउँदैन, लगानी गर्नु पर्यो, त्यस पछाडि मात्रै आउँछ। अब त्यसले गर्दा चाहिँ जहाँ पनि हाम्रो देशमा खानेपानीको समस्या, दिल्लीमा त झन् एकदम खानेपानीको समस्या छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै अब चाहिँ फेरि क्लाइमेट चेन्जले गर्दाखेरि एकदमै मूलहरू घटिरहेछ, ग्लेसियरहरूको हिमको लेयर पनि घट्दै गएको छ, यसरी बाढी ठुल्ठुलो आउँछ, त्यसले गर्दा त्यसले पनि हामीले समस्या बनाइरहेछ। ग्लोबल वार्मिङ चेन्जेस भइरहेछ क्लाइमेट चेन्जको असरले, त्यसले गर्दाखेरि नै टाइममा पानी पर्दैन, उसको चक्रवातीय वर्षा भएको भइरहेछ। हिजो अस्ति 2 दिन अगाडि यो उत्तराखण्डमा त्यत्रो डेब्रिज फ्लोहरू बगेर एउटा गाउँै सखा बगेको छ, यो गङ्गोत्री जाने बाटोमा बोक्यो एउटा सहर। भर्खरै हाम्रो यो मितेरी पुल यो चाइनासँग जोडिने केरुङ राजमार्ग अन्तर्गत बगाइसकेको छ। भोटेकोशी अन्तर्गत कुराहरू बिग्रिरहेको छ, समस्या भइरहेछ। त्यसले गर्दाखेरि टाइममा पानी पर्दैन, धान रोपेको छैन, अस्ति तराईमा सुक्खा खडेरी लागिसक्यो, भर्खर पानी आएको 2-3 दिन मात्रै हुँदैछ। हो, त्यस्तो स्थिति छ अहिलेको जर्जर स्थिति चाहिँ। अब अहिले यो पानी यत्रो छ, यो पानी त हामीले काम लागेन नि त। जस्तो यो पानी अहिले लगेको छैन, अल्टरनेटिभ यता खोलाबाट लगेको छ। अब ड्राई सिजनमा चाहिँ हामीलाई कत्रो हो यो खोलाको मुहान, त्यो अन्तर चाहिएको हो क्या।
ए ल दाइ, आज विशेष गरेर पानीको बारेमा चाहिँ तपाईँले बताइरहनु हुँदाखेरि होइन, विश्वको बारेमा बताउनु भयो होइन, 97% चाहिँ समुद्रमा छ भन्नुभयो, 3%मा हिमाली क्षेत्रमा 2%, 1% चाहिँ खोला नालाको।
हजुर हजुर, हो हो हो, 2% भयो। संसारमा चाहिँ अब सुन्नुहोस् है, संसारमा जति पनि तपाईँको मान्छेले पनि यही 1%मा खान्छ, गोरुले, भैँसीले, रुख बिरुवाले, हामीले जति पनि रोपिन्छ नि, अब फलफुलहरू, धान खेती, उखु, मकै, जति पनि फसलहरू रुवादेखि लिएर गहुँ, मकै, जौ जति पनि यो पनि जनावर, कुखुरा, भाले, भैँसी, गोरु सोरु, अब जे छ नि जति पनि जीवितहरू, जङ्गली जनावरदेखि लिएर त्यो सारा जीवित माछादेखि लिएर सबै भनौँ न, जति पनि हुनुहुन्छ जीवित, अब यो बोट बिरुवादेखि लिएर त्यो सम्पूर्णले 1% पानीको लडाइँ हो भनेपछि त हामी कति छौँ?
हजुर
8-9 करोड अर्ब छौँ नि त जनसङ्ख्या त। त्योको लडाइँ प्लस अरू जीवजन्तुको लडाइँ गर्दा त अब भनेको त विश्वयुद्ध त्यसैमा हुन्छ भनेको छ। र यो कुरो धेरैले थाहा छैन होला, आज मैले यो कुरो राखेर बताएको हजुरहरूलाई।
दाइ, अनि विशेष गरी जलस्रोतमा पहिलो राष्ट्र धनी चाहिँ ब्राजिल भनिएको छ, नेपाल चाहिँ दोस्रो जलस्रोत धनी राष्ट्रमा पर्छ।
हो हो,
तर अघि तपाईँले भन्नुभयो कि नेपाल चाहिँ समुद्रसँग पनि कनेक्टेड हुँदैन, हिमालयन क्षेत्रमा पनि त्यति धेरै हिमाली भागहरूमा त्यति धेरै छैन होइन, भनेपछि पिउन योग्य खाने पानी चाहिँ धेरै नेपालमा छ। तर पनि नेपालमै चाहिँ खाने पानीको झगडा हुनुपर्ने, समस्या हुनुपर्ने के कारण छ? यो सदुपयोग पो गर्न सकेका छैनौँ कि हामीले?
हाम्रो बस्तीहरू अब जस्तो भेरेटारमा छ होइन, एउटा उदाहरणको लागि एउटा धरानमा छ, एउटा धनकुटामा छ। धनकुटादेखि तल चाहिँ हरियो नदी बग्छ होइन। अब त्यही धरानदेखि पर कोशी छ होइन, कोशी परतिर त छ, भेरेटारदेखि उता पनि छ नदी, तमोर नदी छ, तर त्यो बस्तीमा त पानी त जाँदैन नि त बगेर त त्यसको नजिक आसपास। त्यसलाई चाहिँ हामीले केही लगानी गरेर गुरुत्वाकर्षणको चाहिँ उल्टो बगाउनु पर्ने गर्दा चाहिँ त्यहाँ पम्पिङ गर्नु पर्यो, लाइनको खर्च हुनु पर्यो, विरुद्धमा कुदैपछि खर्च हुन्छ। त्यसले गर्दा चाहिँ त्यो किसिमको मेकानिजमलाई, वाटर सप्लाई सिस्टमलाई चाहिँ एकदमै गाह्रो भएको कारणले चाहिँ अहिले यो समस्या हो क्या। त्यसमा अब फिल्ट्रेसन चाहियो, सेडिमेन्टेसन टाइप चाहियो, इन्टेक कहाँबाट ल्याउने, अब धमिलो पानी आउँछ त्यसलाई फिल्टर गर्नु पर्यो, मुखमा हाल्नु पर्यो, मुखमा हाल्दा फेरि फिल्टर गर्दा कति लाग्ने, ट्याङ्की आएर बालुवा भरिदिन्छ, ढुङ्गा मुढा ल्याइदिन्छ, कहिले यही खोला यत्रो बौलाएर आउँछ यत्रो डिस्चार्ज फ्लोमा भने तमर कत्रो आउला, फेरि इन्टेक बगाउला। धेरै कुरोले गर्दा चाहिँ यो मुहान मूल चाहिँ सबभन्दा सजिलो हो, तर खोला भन्छ, मूल चाहिँ स्प्रिङ भन्ने भयो, स्ट्रिम भनेको चाहिँ खोला भयो। त्यहाँबाट चाहिँ मुहान टेकिङ गर्दाखेरि यो एउटा सानो खोला देउराली खानेपानीको लागि त यत्रो यसले बिना गर्छ भने धरानको लागि त एउटा कतिौँ जनसङ्ख्या हो नि त त्यहाँ त होइन, 2-3 लाख जनसङ्ख्या होला। तर अब बसाइँ सराई प्लस अहिले जनसङ्ख्या घट्दोले गर्दा त अब 1 लाख जति होला लगभग, तर त्यसलाई चाहिने मेन डेज हुन्छ नि त होइन, त्यसलाई पनि पुग्ने पानी त चाहियो। अनि त्यसैमा पानीको अहिले झगडै झगडा भनेको जहाँ पनि त्यही हो, दिल्लीमा पनि झगडै छ। उता त ट्याङ्करमा असर छ, पानी आयो लौ पानी आयो भन्दा ट्याङ्कर कुद्छ अनि थापी खाने हो, टोइलेटमा यति युज गर्ने हो। काठमाडौँमा त झन् एकचोटि भात खाँदाखेरि अड्किसक्यो, पानी नै छैन, त्यस्तोहरू झन् भोगेको छ।
ए भनेपछि तपाईँले भन्नुभयो कि नेपालमा चाहिँ एकदमै खोला नाला गहिरेर गएकाले अलिकति समस्या भइरहेछ, तर सरकारले चाहने भने नेपाली जनतालाई त पुग्दो नै छ नि होइन?
कि अलिकति त्यसमा चाहिँ लगानी चाहियो, त्यो अनुसारको टेक्नोलोजी चाहियो, त्यो अनुसारको सिस्टम चाहियो, त्यो अनुसारको काम गर्नु सक्ने कामदार र विज्ञ चाहियो, अनि चाहिँ हुन्छ। तर अब नेपालको डाँडा काँडामा पाइपलाइन सप्लाई गर्दा नि डिजास्टर हुन्छ, कहिले बाढी हुन्छ, जस्तो कोकाको ल्याइयो ल्याइयो, तर कहिले आगलागी हुन्छ, कहिले पहिरोले रुखले थिचिदिन्छ, क्रसिङ गर्नु पर्यो रुखले हानिदिन्छ, यो क्रसिङ टुचनहरू चुडाइदिन्छ।
त्यसले गर्दाखेरि धेरै समस्या छ। अन्डरग्राउन्डमा पनि पहिले मूल सुकिदिन्छ, वाटर टेबल कहिले घटिदिन्छ, वर्षेनी घटिरहेछ। त्यसले गर्दा तलको पम्पिङले त एडिबीको पानी त पुग्नुपर्ने हो नि, तर किन पुगेन? अहिले त पानी प्रशस्त छ यही, तर ड्राई सिजनमा चाहिँ हाम्रो कति चाहिँ हो चाहिने र यो खोला कति घट्छ, त्यो आधारमा चाहिँ धेरै कुरो समस्या पर्छ क्या। त्यसरी चाहिँ एनालाइसिस गरेर चाहिँ खानेपानी चाहिँ बनाउनु पर्छ भन्ने हो।
ए दाइ, अघि तपाईँले क्लाइमेट चेन्जको पनि कुरा ल्याउनु भयो होइन? क्लाइमेट चेन्जले गर्दा अहिले जति पनि अलिकति हिमाली क्षेत्र, पहाडी क्षेत्रमा चाहिँ पहिलेको कुवा धारा पानी सुक्दै गइरहेको छ होइन? वर्षेनी यसरी सुक्दै जाने हो भने पछि कति वर्ष पछाडि त यो त पानी नै हुँदैन यहाँ, होइन?
पानी हुँदैन र त अबको यहाँको छेउछेउको बस्ती चाहिँ कहाँ जाने त? अब पानी त चाहियो। बरु भात नखाँदा हुन्छ, बिजुली नबाल्दा हुन्छ, अँधेरोमा सुत्दा हुन्छ, ओढ्ने ओछ्याउने बिना उतो ढुङ्गामा बस्दा हुन्छ, तर पानी त हाम्रो जीवन हो के। पानी छैन भने हुँदैन। त्यही कारण त यति धेरै दुःख गर्नुपर्छ, दिनै आउनुपर्छ त यहाँ। त्यसले गर्दा पानी छैन भने कुनै बस्ती नै बस्दैन, उनीहरू माइग्रेसन भइहाल्छ के। पहिला पहिला जति पनि हुगली नदीको, तपाईँको ह्वाङ्हो नदीको सभ्यता, तपाईँको टाइग्रिस नदीको सभ्यता, बेबिलोनको सभ्यता, सिन्धु घाटीको सभ्यताहरू भनेको चाहिँ तपाईँको त्यही सिन्धु आसपासकै नदीहरूमा त हाम्रो विकास भएको हो त। त्यही कारण पानी चाहिँ चाहिन्छ के। तर अब पहिला प्रशस्त पानी थियो, ग्लोबल वार्मिङ पनि थिएन एक समय, त्यसले गर्दाखेरि टाइममा पानी पर्थ्यो, मूलहरू म्याक्सिमम थियो। अहिले त 6-7 महिना पानी पर्दैन, पऱ्यो भने म्याक्सिमम पर्छ, अनि यसरी डिजास्टर हुन्छ क्या। त्यो चाहिँ मेन समस्या हो। त्यसले गर्दा चाहिँ हामीले अब यो पानी त जत्रै बग्यो नि, यो त बगि नै हाल्यो, कि त यसले रोकेर ताल बनाउनु पर्यो होइन, विकसित रिजर्भ गर्न ऊ त्यो बाऱ्यो भने त सकिन्छ।
रिजर्भ गर्न सकिन्थ्यो होला नि भन्ने कुरा। त्यो नीति चाहिँ आउँदैन सरकारले, क्लाइमेट चेन्जसँगै पानीको स्रोतहरू सुक्दै जाँदाखेरि।
अब सरकारसँग त्यो त सरकारले त अहिले झगडा गर्दै ठिक हुन्छ, कानुनै फटाइ गर्छ र पनि राजीनामा दिन्न भन्दै यहाँ बसेकोहरू छन् होइन, किन दिनु भनेर कसले फटाइ गर्यो भन्ने पनि ल्याउँदैनन्। भनेपछि चाहिँ सरकार अहिले त्यसमा चाहिँ उसले त सोच्नु पनि भ्याएको छैन र सपना पनि देखेको छैन त्यसले।
यसमा नेपाल सरकार दोषी कि जनता दाइ? किन जनताले पनि त आवाज उठाउनु पर्ने, प्रेसर दिनुपर्ने होला नि त सरकारले।
जनताले भोट दिए, आफ्नो कर्तव्य पुरा गरे, माथि गएर चाहिँ कर्तव्य पुरा गरेन, आफ्नो भुँडीको कर्तव्य मात्रै पुरा गर्नाले चाहिँ यो समस्या आएको। अब देशको स्थिति पनि नाजुक हुँदै गयो। अब यस्तो गर्छु भन्ने जस्तो मान्छेहरूलाई त्यहाँ ल्याइँदैन, आफ्नो आसेपासेको मान्छेले ल्याइन्छ, अनि त्यसको त विज्ञ हुँदैन नि। जस्तो कुलमान हुँदाखेरि उसले आफ्नै अहिले सप्लाई गर्छ, लाइन गएको गएछ नि, तर कुलमान हट्ने बित्तिकै अब विज्ञ मान्छे भएन, हाम्रालाई मान्छे ल्यायो नि त, राम्रा भन्दा नि हाम्रा ल्यायो। हाम्रा ल्याएपछि चाहिँ अहिले हितमान साक्यको आइडिया नभएपछि अहिले मन्त्री नै कता कता ट्रान्सफर्मर कता बिग्रियो भन्दा आफै कुद्दैछ अरे, उसको हैरान छ अरे के। भनेपछि त विज्ञता मान्छेले ल्याउनुपर्छ, गर्नु सक्ने मान्छेले ल्याउनुपर्छ, क्षमता मान्छेले ल्याउनुपर्छ। राइट प्लेस राइट मेन भन्छ नि, हो त्यस्तो मान्छे गऱ्यो भने मात्रै गर्न सक्छ, नत्र हुँदैन। यो देश यसरी नै हुन्छ।
यो चाहिँ कसले ल्याउने, जनताले ल्याउने कि सरकारले?
होइन, त्यो त माथिल्लो पोलिसीमा अधिकार उनीहरूको छ, त्यसले गर्दा त्यो ल्यायो उनीहरूले। तर हामीले चुन्नु पर्यो भने त कुलमान कुलमान भन्दै त कराएकै हुने हामीले, तर भएन नि त। माथि गएर चाहिँ केही पनि भएन आन्दोलन गरे पनि।
भनेपछि बाहिरी शक्ति प्रयोग भएको छ नेपालमा।
बाहिर शक्ति त जियोपोलिटिक्स त आउने नै भयो होइन, तर छान्ने त घरमुलीले हो, गर्छु भनेर गर्नेले हो नि त। त्यसले गर्दा चाहिँ अहिलेको अब मन्त्रीमण्डल जति पनि सरकारहरू हुन्छ त्यो चाहिँ एकदमै यो सम्बन्धी छैन। त्यसै उता टावर बनाउँदा नि अहिले गुगलमा पनि केपी टावर भन्ने छ अरे क्या दमकको, भनेपछि त्यो लगानीले बरु यहाँ ड्याम बार्दा हुन्थ्यो, बरु गरिएन नि त, त्यस्तोहरू छ क्या। ल अब मैले दर्शकवृन्दहरू सारा कुरो मैले राजनीतिक जियोपोलिटिक्सका कुराहरू ल्याएँ, खानेपानीको कुराहरू पनि ल्याएँ र अहिले खानेपानीको विश्वमा कति मान्छेहरूलाई र अरू जीवजन्तुहरूलाई समस्या छ भन्ने कुरोहरू गरेँ। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हस् त, नमस्ते।